आफ्नो ज्यान जोखिममा राखेर यहाँदेखि यसरी टेकेर गइरहेको छु, तर मलाई केही नहोस्। हो, टक्क म देखाउँछु है। यसरी तार लगाएर गएको छु, यहाँ माथि हाल्छन् यो अन्नहरू। अनि गाइज होइन, ऊ त्यो पारी हो, यहाँदेखि पानी ल्याएर अनि ऊ त्यो पावर हाउसमा पुगाएर अनि यहाँदेखि चाहिँ बिजुली उत्पादन गरेको छ नि। यहाँ चाहिँ के छ चटफरी आबी है, गाड हो, देख्न सक्नुहुन्छ है। मस्त मेरो घरको ठिक्क तलपट्टि पर्छ क्या यो चाहिँ। यो पहिला यहाँ पौडी सौडी खेल्थ्यो होइन, रमाइलो छ। अनि पानी यस्तो दामी चिसो पानी छ फेरि। अब म अब पारी जान्छु। यो चाहिँ बाटो हो कि खासमा चाहिँ गाडी साडी आउने बाटो यही हो, तर यो बाटो भन्दा पनि अब के भन्नु, यहाँ त ऊ गहिरो रहेछ त यार, मेरो प्यान्ट भिजिदिइरहेछ। ऊ चिसो, अति चिसो छ गाइज, पानी भयो। ऊ पुरै खुट्टा जम्दियो गाइज यार, यस्तो छ। अनि यो बाटो हेर्नुहोस् न, यो बाटो चाहिँ कतिचोटि बनाए कतिचोटि बनाए, तर यो बाटोको हाल कहिल्यै सुध्रेन के। यहाँ एउटा बाइक जान पनि गाह्रो हुन्छ यो बाटोमा है। हेर्नुहोस् यो बाटो, यो उता गाड छ यस्तो आएर, अहिले चाहिँ यहाँ क्यामेरामा अलिकति उ देखियो होला, तर हेर्दाखेरि डेन्जर छ के। हेर्नुहोस् यहाँ अब यो पुरै यहाँ माथि यहाँ बाटो देखाउँछु म तपाईँलाई, यहाँको कस्तो छ विकास, के छ के भन्ने, यस्तै हो। यति बाटो पुग्यो त्यो पनि ठुलो कुरा हो, तर यहाँ त पुरै हिलै हिलो रहेछ, मान्छे जान गाह्रो छ। ए हेर्नुहोस् यो पुरै यस्तो छ बाटो यो, मतलब कि यहाँ रोपाइँ गर्न मजाले मिल्छ है। यहाँ चाहिँ धान रोप्न पनि मिल्यो, तपाईँले धान फलाएर तर धान रोप्यो भने बाटो पक्का चाहिँ होला यार, I think है, त्यस्तो होला। ठिक छ, अब यसो म गाउँघर हेरिरहेको थिएँ, धेरै पछि आएँ, रमाइलो लागेको छ ठाउँ एकदम न्यू, मतलब कि अलग्गै पोजिटिभ भाइब एकदम। कस्तो लाग्छ भनेपछि डाँडा काँडा हरियाली आफ्नो पुर्ख्यौली गाउँ देख्यो भने जसलाई पनि आनन्द रमाइलो आउने हो। मलाई पनि त्यस्तै छ, म क्याप्चर गर्न सक्न लागेन कि त्यो मुमेन्ट मलाई कस्तो फिल भएको छ भनेर। यो हेर्नुहोस् अब यो टक्क ढुङ्गाहरू है, अनि यहाँको यस्तो छ। अहिले म देखाउँछु यहाँ बाटो, गाडी बाइक हिँड्न पनि कति गाह्रो हुन्छ भनेर यो बाटो। यो हेर्न सक्नुहुन्छ यस्तो छ। अब यहाँदेखि जान्छु म, यहाँ यसरी हेर्नु, यो ढुङ्गाहरूमा चाहिँ केयर गरेर जानुपर्छ सिधै तल। फेरि यहाँ ऊ छ पानी छ, तर यहाँनिर गहिरो छ है लास्टै। माछा यार गाइज, मैले माछा देखेँ, तर यहाँनिर जाल रहेछ, म निकाल्छु है। हेर्नु है, यहाँनिर जाल छ। ओहो, तर ठिक छ, म यसलाई निकालेरै छोड्छु ल। यसलाई चाहिँ यो माछा यहाँनिर फस्या रहेछ, म निकालेरै छोडिदिन्छु त्यसलाई। हेर्नुहोस् यस्तो सङ्घर्ष छ मेरो। ल आयो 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 आयो, come on come on come on guys, हामी माछा निकाल्नेवाला छौँ अब यहाँदेखि, खत्रीको खेलाडी। तर म आफ्नो ज्यान जोखिममा राखेर यहाँदेखि यसरी टेकेर गइरहेको छु, तर मलाई केही नहोस्। ल है, हेर्न सक्नुहुन्छ है। ल गाइज, मैले चाहिँ यहाँ घुम्दा घुम्दै माछा भेटाएँ होइन, यहाँ कसको जालो थाहा छैन। उहु, उहु, दुई दुईवटा माछा यार। अब हेर्नुहोस् क्या गाइज होइन, क्या के म त्यहाँदेखि आइरहेको कुनैमा जाल हाल्दा छोडिदिएर रहेछ।
मैले फेरि यहाँ देखेर माछा देखिदिएँ, अब सिधै जाल देखेन। ओहो ए यसरी जाल हाले हुन्छ नि यहाँ, तर निकाल्न कोही भुलियो होला, यो जिउँदै छ यार यो। म ठिक्क यस्तो आएको थिएँ होइन घट्ट जाउँ भनेर, यहाँनिर जाल देखेँ के, जालमा चाहिँ होइन जाल समातेको त यहाँ दुईवटा माछा परिदिएर है, दुईवटा माछा होइन गाइस। हेर्नुहोस् त्यो घट्टमा जाने बाप चाहिँ कुलो बनायो नि हो, यो पानी जान्छ उतातिर। अब यहाँदेखि त डेन्जर छ त बाटो यार, क्यासे के गर्ने। तर यहाँ ढुङ्गामा उफ्रिँदाखेरि चाहिँ केयर गर्नुपर्ने हुन्छ, हल्का खुट्टा चिप्लियो त खुट्टा भाँचियो क्या। वान मिस्टेक गेम फिनिस, त्यस्तो माहौल छ। अनि हो यस्तो यस्तोतिर चाहिँ केयर गर्नुपर्ने हुन्छ, सर्पहरू हुन्छ अलि होइन, त्यही भएर तपाईँहरूलाई सजेस्ट दिन्छु कि अब म चाहिँ यतैतिर बस्या हुनाले हो यसरी गइदिने सुई सुई, तर यहाँ चाहिँ केयर गर्नुपर्ने धेरै हुन्छ है गाइस। अब यहाँनिर हेर्नुहोस् यस्तो छ यहाँनिर, अब यहाँदेखि त्यो ढुङ्गामा उफ्रिँदाखेरि चाहिँ केयर धेरै गर्नुपर्ने हुन्छ है। मलाई गाह्रो पर्छ यार। यहाँ होइन घट्ट जाने बाटो यस्तो हुन्छ है, यो डाँडामा आएर घट्ट जान्छन्। अनि यस्तो छ। ए त्यो सँगै माछा हाम्रो दुइटा है। अनि म चाहिँ गइरहेको छु यो बाटोमा एउटा भिडियोको लागि है। म चाहिँ पहिला कहिले आएको थिएन कि घट्ट सट्ट भन्ने कुराहरू एकदम कम आउँथेँ। अब यहाँ चालु छ कि बन्द छ भन्ने हो घट्ट खासमा चाहिँ अब जे छ हेरौँ, यसो गरेर देखाउँछु म कस्तो छ के छ त्यहाँको, कसरी चल्छ। म मिलको सट्टा घट्टको प्रयोग कसरी हुन्छ के, मिल त हुन्छ होइन। ल यस्तो छ है, चालु रहेछ यार, पानी त बुझेको छ है। हो अनि यहाँ जब घट्ट चल्दैन है, हो यहाँदेखि पानी उता तोडिदिन्छन् के, यहाँ घट्टमा पुऱ्याउनन्, यता पानी आउनु दिन्नन्, अनि यहाँ सुक्खा भएर घट्ट बन्द हुन्छ। अहिले चाहिँ फेरि कसले लगाएर रहेछ, चाबी लगाए पनि केही छैन, हामी चाबी पनि निकाल्ने आइडिया छ है यो घट्टको मलाई। ल यस्तो छ बाटो। अब यस्तोमा होइन एक एक कट्टा कसरी लग्ला नि यार गाउँको, अचम्म छ। त्यही भएर यहाँ पाहाडतिर मान्छे बस्न नरुचाउने पनि थियो, यो नलागेछ। त्यहाँसम्म पानी पुगाउनलाई चाहिँ हो यो पनेला भन्छ यसलाई, पनेलो हो। यहाँदेखि हेर्नुहोस् यस्तरी पानी आउँछ है, यस्तरी पानी आउँछ त्यहाँदेखि मजाले पानी ल्याएर घट्टको त्यहाँ पनेला छ। अनि यो छ यस्तो हुन्छ, यो चालु रहेछ त्यो। यस्तो छ गाई चाहिँ, यस्तो चाहिँ पिसेर दिएको हो, चप्पल खोल्नुपर्छ। यसरी बाँधेर तिन चार ठाउँ यसरी बाँधेर चाहिँ है, अनि यसलाई चाहिँ यसरी अड्डा हुन्छ। माथिबाट यो भयो यसको, यसरी तल यो बनाएर अनि यसको थ्रुबाट के जस्तै यो छ नि, जस्तै यो भयो, हो यसको थ्रुबाट यो हालेर जस्तै यस्तरी हालेर यो यसको थ्रुबाट यो घुम्छ के, यो हल्लिन्छ अनि यसमा फस्छ, यसमा फसेर यो पिसेर निस्किन्छ है। यो हो घट्टको है। ल अनि यस्तो हुन्छ गाई चाहिँ घट्ट। अनि यो हेर्नुहोस् यो गाड, अनि यस्तो छ डाँडा, यो डाँडामा यसरी बोकेर जान्छन् क्या कट्टा टाउकोमा हालेर यो बाटोबाट है। अब मलाई त उस्तै हिँड्न पनि गाह्रो भइरहेछ आज, एक दुई दिन बस्यो भने बानी बस्यो भने अनि हिँड्न सकिन्छ, नत्र त त्यही हो गाइज, यहाँ हिँड्नै सकिन्न। ल ए यस्तो बाटो हेर्नु उकालो यो, यसमा चाहिँ मान्छे टाउकोमा कट्टा बोकेर हिँड्छन् क्या सुई सुई, असम्भव भन्छन् नि त्यस्तै हो। यो गाइज यहाँको झुलुङ्गे पुल है, एकदम हाइटमा छ यो पनि, यत्रो हाइटमा छ यो है, देख्न सक्नुहुन्छ यो पुल। अनि यो चाहिँ यहाँको सबभन्दा धेरै धान गहुँ फल्ने ठाउँ हो, यसलाई चाहिँ सेलेनी भन्छ। यस्तो छ हेर्नुहोस् यो पुरै खेतै खेत के। अनि गाइज होइन ऊ त्यहाँ पारी हो, यहाँदेखि पानी ल्याएर अनि ऊ त्यो पावर हाउसमा पुगाएर अनि यहाँदेखि चाहिँ बिजुली उत्पादन गरेको छ नि। यहाँ चाहिँ यहाँको लोकल विद्युत नै अहिले छ, चलिरहेछ। अनि यो तिन चारवटा गाउँलाई चाहिँ यही विद्युतले चाहिँ दिएछ। यही लाइन देख्न सक्नुहुन्छ है, बिजुली घर, यो चाहिँ बिजुली घर हो यहाँको, देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ ड्याम बनाएर यहाँदेखि कत्रो लामो पाइप छ हेर्नुहोस्, हो त्यहाँदेखि गराएर अनि बल्ल यहाँनिर राखेको छ एउटा हो यो लाइन। अनि बिजुली चाहिँ यसरी उत्पादन गरेको छ है। यहाँको पुरानो घरहरू है यस्तो हुन्छ।
यसरी होइन गाइज, यहाँको बच्चाहरू हेर्न सक्नुहुन्छ, यसरी माछा मार्छन्, जाल हानिरहेछन् है यस्तो यो गाडमा। अनि यस्तो छ यहाँको दृश्य। अनि यहीँनिर मेरो घर छ, यो चाहिँ सातफेरी छ, देख्न सक्नुहुन्छ उता सातफेरी आबी। अनि यो चाहिँ चौबाराको है खेत, यस्तो छ। ऊ त्यहाँ पारी देखिने है दतल गाउँ चाहिँ यो हो, यो हो दतल। कस्तो छ हेर्न सक्नुहुन्छ है, टक्क बाटो गएको छ यहाँदेखि यस्तो कुना पुगेर पुरै गाउँसम्म पुगेको छ। यो भयो दतलको। अनि सिधै यो पारीदेखि नै अहिले त देखिरहेको छैन कुहिरोले, यो चाहिँ जजला हो। अनि यहाँ छ सातफेरीको। के छ भन्ट्याङ भुन्टुङहरू के छ? यो छ सातफेरी आबी है। पहिला सानो छँदाखेरि चाहिँ म सायद एक दुई क्लासमा यहाँ पढे हो। यस्तो छ स्कुल चाहिँ यहाँको, देख्न सक्नुहुन्छ। यो चाहिँ अफिस रुम रहेछ। यहाँ राष्ट्रिय गान, शिक्षक आचार संहिता, विद्यार्थी आचार संहिता, अभिभावक आचार संहिता सबै कुराहरू यहाँ लेखेको रहेछ। अनि यो छ सानो स्कुल गाउँघरको। अनि यो चाहिँ भलिबलको नेट यहाँनिर रहेछ, पोलहरू गाडेको रहेछ दुईवटा। अब हेरौँ धारो कस्तो छ है यहाँको। क्लासरुम पनि एउटा खुल्ला रहेछ, क्लासरुमभित्र कतिको रहेछ व्यवस्था हेरौँ न हामी पनि। ए, एउटा त टेबल यस्तै रहेछ यहाँनिर, यो व्हाइट बोर्ड यस्तो रहेछ नर्मल्ली है। अनि यो विद्यालयको कक्षा कोठाको हालत यस्तो छ। अब चाहिँ यहाँको खानेपानीको अलि ठिकै रहेछ है, यस्तो रहेछ यहाँनिर। अनि शौचालय पनि ठिक छ, यस्तै यस्तै रहेछ।